मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठसँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
अहिले दर्शकवृन्द हामी मालपोत कार्यालय बझाङमा आइपुगेका छौँ। कार्यालय प्रमुख हाम्रो माझमा हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
सर आएको कहिले हो यस मालपोत कार्यालयमा र अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् र कस्ता सेवाहरू यहाँबाट तपाईँहरूले दिनुहुन्छ सेवाग्राहीलाई, जनतालाई भनिदिनुहोस् न।
हजुर, म आएको यहाँ लगभग 2070 सालदेखि हो, 12-13 वर्ष भइसक्यो। सेवा प्रवाह चलेकै छ, त्यही हो। खासै आएको कामै हल्का राजीनामा भयो, नामसारी भयो, दाखा साखा अलिक छुट जग्गा दर्ता खुलिया छ अहिले, त्यो पनि हुन्छ।
कस्ता कामहरू यहाँबाट हुन्छन्
कार्यालयभित्रका हुने सबै हुन्छन्, ब्याङ्किङ कारोबार त्यो सबै हुन्छ।
सर? यो जिल्लामा 12वटा स्थानीय तहहरू रहेका छन् होइन?
12वटा।
कुन कुन पालिकाले जग्गा वर्गीकरण गरिसकेको अवस्था हो, के छ सर?
जग्गा वर्गीकरण अहिलेसम्म गरेका छैन कसैले पनि।
किन नगरेको के छ सर?
खै टेन्डरमा त्यो कन्सल्टेन्ट दिएका छौँ भन्ने सुनेका छौँ, त्यो गरेका छैन अहिलेसम्म, छैन।
अहिलेसम्म गर्नु भएको छैन। अब तपाईँ प्रमुख हुनुहुन्छ, अब अहिले कस्ता काम लिएर बढी सेवाग्राहीहरू जिल्लावासीहरू मालपोतमा आइराख्नु भएको छ भनिदिनुहोस् न।
अहिले त्यो नामसारी भयो, राजीनामा लिखत, धितो बन्धक सम्बन्धी यही सम्बन्धी बढी हुन्छ काम।
यहाँ आइसकेपछि सेवाग्राहीलाई, जनतालाई तपाईँहरूले बस्नको लागि पिउने पानी, शौचालयका कुराहरू, अन्य सुविधा पनि दिनुपर्ने हुन्छ, सबै कस्तो छ, के छ भनिदिनुहोस्।
छ छ छ खानेपानी छ, शौचालय छ, सबै छ। अब बरु बस्ने ऊ चाहिँ बनाउन सकेको छैन, त्यो बाहिरी हुन्छ नि प्रतीक्षालय, त्यो छैन, खालि कुर्सी बेन्च लगाएर बस्ने व्यवस्था गरेका छौँ।
हजुर सर। अब तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन कस्तो हुन्छ सर तपाईँको?
निर्देशन आएको कामलाई नरोक्ने, सेवा प्रवाह जसरी राम्रो सरल तरिकाले गर्ने भन्ने त्यही हो,
समन्वय सहकार्य सबै निकायसित गर्नुभएको छ होला होइन?
गरेका छौँ।
कुन कुन निकायसित गरिराख्नु भएको छ र त्यसका फाइदाहरू के भइरहेका छन्?
समन्वय त सबै पालिकाहरूसँग निकाय कार्यालय सब भएको छ। हाम्रो काम रोकिएको कहीँ छैन। हामीलाई आवश्यक परेको बेला स्थानीयले पनि सहयोग गरेकै छ। त्यो अरू सबैलाई समन्वय त गरेकै छौँ।
अब लेखापढी कानुन व्यवसाय भूसेवा केन्द्र पनि हुनुहुन्छ होला होइन? उहाँहरूले कसरी काम गरिराख्नु भएको छ, के छ सर?
भूसेवा छन्। भूसेवा हामीले साउनबाट सुरु गरेका हौँ। भर्खर सिक्दैछन्, राम्रोसँग हुँदैछ काम, ठिक ठिकै गरेका छन्, राम्रै छ।
हजुर, राम्रै गर्नुभएको छ। अब सुधार गर्नुपर्ने कुराहरू, थप गर्नुपर्ने कुरा के रहेका छन् सर कार्यालयमा?
कार्यालय सुधार गर्नुपर्ने कुरो त त्यही हो। अब कार्यालय बाहिर सेवाग्राहीहरूलाई प्रतीक्षालय बस्ने व्यवस्था बनाउन पाए त्यो हुने। अरू सेवा अरू ठिकै छ, त्यस्तो खासै उ छैन, अरू ठिकै छ।
अरू सबै ठिक छ सर। सर, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुरा सबैले के हो भनिदिनुहोस् न।
जग्गा किन्दा अब जग्गा स्थलगत रूपमा छ कि छैन, अब लाल पूर्जामा भएको स्थलगत छ कति छ क्षेत्रफल, त्यो सबै यकिन गरेर गर्नुपर्ने हुन्छ। नत्र पूर्जामा कम हुन्छ, क्षेत्र उसमा बढी हुन्छ, कहीँ घटी पनि हुन्छ। यकिन गरेर गर्दा राम्रो हुन्छ।
कहिलेकाहीँ केही प्राविधिक समस्या आयो भनेपछि कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ सर?
प्राविधिक खासै त्यस्तो प्राविधिक समस्या आएको छैन। हाम्रो नेटको हो प्राविधिक समस्या भनेको, विभागसँगै समन्वय गरेका हुन्छौँ, सम्पर्कमै हुन्छौँ। अरू राम्रै छ अरू।
सबै राम्रो छ सर। छोटो मिठो जानकारी र समय दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हुन्छ, धन्यवाद।